इटहरीको सेन्ट्रल प्लाजामा भएको आगलागी नियन्त्रणमा आएको छ। बिहान 9:30 बजे सुरु भएको आगलागी झण्डै 6 घण्टापछि नियन्त्रणमा आएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक योगराज खतिवड़ाका अनुसार आगो निभाउन विभिन्न पालिकाका 12वटा दमकल तथा झण्डै 300 जनाको संख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना परिचालन गरिएको थियो। भवन ठूलो भएकाले आगो निभाउन बढी समय लागेको उहाँले बताउनुभयो। के कारणले आगो लागेको भन्नेबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। आगलागीबाट भएको क्षतिको विवरण प्राप्त नभएको प्रहरीले जनाएको छ। आगलागीमा फसेको उद्धारका लागि गृह मन्त्रालयले काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर पठाउनु भएको थियो। आगलागी भएको भवनबाट 11 जनाको उद्धार भएको थियो। प्रहरी नायब उपरीक्षक खतिवड़ाका अनुसार उद्धार गरिएकाहरूको सबैको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ।